पशुपन्छीको सोझै सम्पर्क, रोगी पशुपन्छीको सोझै सम्पर्क वा तिनबाट उत्पादित अन्डा, मासु, दुध राम्रोसँग पकाएर नपकाइकन खानाले जुडी रोग लाग्ने गर्दछ। र यो जुडी रोग पाइने देश मानिसमा पाइने लाग्ने गर्दछ र 300 भन्दा बढी देशहरू रोगहरू जनावर मानिसमा छन्। 300 भन्दा बढी रोगहरू विश्वभरि मानिसमा पाइने देशहरूमध्ये करिब 300 भन्दा बढी रोगहरू जनावर मानिसमा सर्छन् भने 39 भन्दा बढी रोगहरू जुन रोग नेपालमा रहेका छन्। र यो जुन्टी रोग कसरी सर्छ भन्ने सम्बन्धमा यहाँ मैले केही राम्रो एउटा वर्णन गर्न गइरहेको छु। जुन्टी रोग पशुहरूको रोगी पशुको सम्पर्कमा हुँदा जुन्टी रोग सर्छ। अब जस्तो ब्रुसेलोसिस लागेको रोग भयो, टक्सोप्लाज्मोसिस लागेको भयो, हाइड्रोसिस लागेको भयो, त्यस्तै बर्ड फ्लू लागेकाहरू रोगी जनावर अथवा पशुपन्छी जनावर अथवा पन्छीहरूको सम्पर्कबाट हामीहरूलाई जुडी रोग सर्ने गर्दछ। त्यस्तै तुइने पशुको सालनाल नाङ्गो हातले तुइने पशुको सालनाल तथा मासुहरू नाङ्गो हातसँग सालनाल नाङ्गो हातले समाउँदा तिनीहरूको दुध तथा मासु राम्रोसँग पकाएर नखानाले पनि हामीहरूलाई जुडिटी रोग लाग्ने गर्दछ। त्यस्तै खुला र दूषित मासु सेवन गर्नाले पनि जुन्टी रोग लाग्दछ। रोगी बिरालो, सुँगुर, बङ्गुर, कुखुरा, मुसा जनावरसँग सँगै बस्दा पनि जुन्टी रोग लाग्ने गर्दछ। मुख्य जुन्टी रोगहरू यस प्रकार छन्, जसमध्ये एक नम्बरमा टक्सोप्लाज्मोसिस। टक्सोप्लाज्मोसिस भन्ने जुन्टी रोग कसरी लाग्दछ भन्ने सम्बन्धमा यहाँ मैले केही भन्न गइरहेको छु। यो रोग टक्सोप्लाज्मा गोन्डाई भन्ने एक खालको प्रोटोजोआ परजीवीले गर्दा लाग्दछ। खास गरी बिरालोको दिसासँग लसपस भई परजीवी खान पुगेमा मुख्य गरी गर्भवती महिलालाई बढी असर गर्ने हुन्छ। यसले गर्दा गर्भवती महिला र हुर्कँदै गरेको बच्चाहरूमा यसले बढी प्रभावित गर्दछ। यसले टाउको त ठुलो भएको हाइड्रोसेफालसबाट जन्मिने स्नायु प्रणालीमा विकृति तथा आँखामा असर, लिम्फग्रन्थि सुन्निने हुन्छ। तसर्थ कमजोर रोग प्रतिरोधक क्षमता मानिस र गर्भवती महिलाहरूको सकभर बिरालोसँग लसपस नगरेको राम्रो तथा बिरालोले दिसा गरेको क्षेत्र राम्रोसँग नियमित रूपमा गलौलो लगाएर सफा गर्नुपर्छ। साथै बगैँचामा सागबारीमा काम गर्दा सकभर गलौलो लगाएर गोड्ने गरियो भने यो टक्सोप्लाज्मोसिस भन्ने रोग लाग्दैन। अर्को छ सिस्टिसर्कोसिस। सिस्टिसर्कोसिस भन्ने रोग कसरी लाग्दछ? बङ्गुर र सुँगुर पितृ सङ्क्रमण भएपछि यिनीहरूको अङ्गहरूको कलेज जुकाले पानी फोका बनाइरहन्छ। त्यस्ता सिस्टबाट सङ्क्रमित अर्धपाकेको वा काँचो मासु सेवन गरिएमा मानिसलाई छारे जस्तो रोग लक्षण देखिने हुन्छ। यो रोगबाट सङ्क्रमित मानिसमा रिगटा लाग्ने, शरीर थरथर काम्ने, सुन्निने तथा कडा हुने र कहिलेकाहीँ ज्वरो आउने लक्षण देखा पर्न सक्छन् गर्दछन्। तसर्थ रोगी जनावरको मासु जाँच गर्ने, त्यस्तो मासु सेवन नगर्ने तथा सरसफाइमा विशेष ध्यान दियो भने यो सिस्टिसर्कोसिस रोग पनि लाग्दैन। यो जुन्टी रोग हो, यो लाग्यो भने एकदमै दुःख हुन्छ र यस छारे रोग जस्तो लक्षण देखिन्छ पहिले सुरुमा। त्यसपछि शरीर थरथर काम्ने, रिङ्गटा लाग्ने, शरीर सुन्निने, कडा हुने, यस्तै कहिलेकाहीँ ज्वरो आउने लक्षणहरू पनि देखा पर्ने गर्दछ। तसर्थ रोगी जनावरको मासु जाँच गर्ने, त्यस्तो मासु सेवन नगर्ने तथा सरसफाइमा विशेष ध्यान दियो भने सिस्टिसर्कोसिस रोग पनि लाग्दैन। त्यस्तै हाइडाटिडोसिस, कुकुर जुकाका अन्डाहरू घाँसको माध्यमबाट भेडा बाख्राले खायो भने त्यस्तो भेडा बाख्राको कलेजो फोक्सोमा पानी भरिएको फोका सिस्ट बनेर बस्छ। त्यस्ता पशुहरू काँचो मासु मानिसले खाँदा मानिसहरूमा कलेजो फोक्सो दिशा भरिएको फोका देखिने गई कमल पित्त हुने, छारे जस्तो रोग लक्षण देखिने, ज्वरो आउने, खोकी आउने र पक्षघात हुने हुन्छ। कहिलेकाहीँ कुकुरको दिशा लसपस भई कुनै माध्यमबाट मानिसले खाएमा यो पनि यो मानिसमा देखा पर्दछ। तथा घर परिवारका कुकुरलाई नियमित रूपमा जुका औषधि खुवाउने गरेमा रोगको उपचार तथा नियन्त्रण गर्न सकिन्छ। भेडा बाख्राको कलेजोमा त्यस्तो पानी फोका भएमा त्यस भागलाई हटाई राम्रोसँग पकाएर मात्र सेवन गर्नुपर्छ र मात्र यो हाइड्रोटिडोसिस भन्ने जुडी रोग पनि लाग्दैन। त्यस्तै बर्ड फ्लू, इन्फ्लुएन्जा ए नाम ए प्रकारका विभिन्न खाले पन्छी सङ्क्रमित पक्षीको प्रत्यक्ष र मासु र अन्डा राम्रोसँग नपकाई खाँदा मानिसमा पनि महामारीको रूपमा लाग्ने बर्ड फ्लू लाग्ने गर्दछ। र बर्ड फ्लू भने कसरी लाग्छ भन्ने कुरा, बर्ड फ्लू भने पन्छीबाट जस्तो कुखुराहरूबाट लाग्ने गर्दछ। यो बोलेको ठाउँमा बढी लाग्ने गर्दछ र यो रोग लाग्यो भने महामारीको रूपमा देखा पर्दछ। र यो यिनी बर्ड फ्लू लागेको कुखुराहरूमा लसपस भइयो अथवा खोरमा सङ्क्रमण सुरक्षित तरिकाले जैविक प्रविधि नअपनाइकन खोरमा कुखुरा राखियो, पहिला रोग लागेको खोरमा कुखुरा राखियो, खोरलाई निर्माण गर्न गरिएन, र यो रोग लागेको, बर्ड फ्लू रोग लागेको जानकारी पाइएन, थाहा पाइएन र 50,000 कुखुराहरू मरे र पनि यो बर्ड फ्लू लाग्यो भन्ने थाहा भएन भने पनि हामीलाई बर्ड फ्लू रोग लाग्ने गर्दछ। र बर्ड फ्लू रोग नलाग्नको लागि त्यस्ता मासु अन्डाहरू हामीले राम्रोसँग पकाएर खानुपर्छ, काँचै खानु हुँदैन। र राम्रोसँग सरसफाइ गरेर सरसफाइ गर्नुपर्छ, सरसफा हुनुपर्दछ, फोहोरहरू सफा गर्नुपर्छ, निर्मूलन गर्नुपर्छ। व्यवसायीहरू पन्छीहरू पालिएको छ भने त्यसको पन्छी पालन गरिएको क्षेत्र एकदमै राम्रो हुनुपर्छ। मानिसको आवत जावत नहुने ठाउँमा पालन गर्नुपर्छ। त्यस्तै जो पायो त्यही मानिसहरूलाई खोरभित्र लैजाने गर्नु हुँदैन। त्यस्तै यो 500 मिटरको दुरीमा मान्छेको बस्तीभन्दा 500 मिटर पर खोर बनाउनुपर्छ र त्यस्तोमा खोर बनाएर व्यवसायहरूमा पन्छी पालन गर्नुपर्छ र मात्र यो बर्ड फ्लू रोग लाग्दैन। यदि बर्ड फ्लू रोग लाग्यो भने त्यसबाट धनजनको क्षति हुन्छ, प्रत्येक आर्थिक प्रशस्त धेरै आर्थिक नोक्सानी हुन्छ र हामीहरू यो कुखुरा पाल्नुभन्दा नपाल्नु भन्ने एउटा सोच एकदम नकारात्मक सोच आउँछ। त्यस कारणले यस्तो समस्याबाट बच्नको लागि, बर्ड फ्लू रोगबाट बच्नको लागि हामीहरूले सुरक्षात्मक उपाय अपनाएर र कुनै बर्ड फ्लूको लक्षण देखिएको छ भने त्यसलाई सम्बन्धित निकायमा जानकारी दिने, जस्तो प्राविधिकहरूलाई जानकारी दिने, त्यस्तै स्वास्थ्य कार्यालयहरूमा जानकारी दिने, पशु सेवा शाखाहरूमा जानकारी दिने गरियो भने मात्रै हामीले यो बर्ड फ्लू रोग लाग्न दिँदैन। यो बर्ड फ्लू रोग पनि जोइन्टी रोग हो। यसरी जोइन्टी रोग यो निरोध गरियो अथवा सुरक्षात्मक उपाय अपनाइयो भने बर्ड फ्लू पनि लाग्दैन। त्यस्तै ब्रुसेलोसिस भन्ने यो एउटा सालनालको माध्यमबाट पनि हामीलाई सर्दछ र काँचो दुध खाएमा पनि ब्रुसेलोसिस रोग लागेको जनावरको काँचो दुध खाएमा पनि यसबाट रोग लाग्ने गर्दछ। त्यस कारणले के गर्नु भन्दा ब्रुसेलोसिस विभिन्न पशुहरूलाई सङ्क्रामक रोग हो र खास गरी गाई भैँसीमा यसले रोग तुइने, बाँझोपन हुने समस्या देखा पर्दछ। त्यस्ता तुइएका पशुहरू साल तिनीहरू उत्पादित काँचो दुध र मासु खानाले मान्छेमा पनि ज्वरो आउने, नपुंसकता हुने, बाँझोपन गराउने गर्दछ। यो रोग लागेको पशुबाट उत्पादित मासु, दुध, मासु राम्रोसँग पकाएर खाएमा यसबाट बाँच्न सकिन्छ। यसरी ब्रुसेलोसिस रोगबाट पनि बच्नको लागि विभिन्न किसिमका उपाय अपनाउनुपर्छ र काँचो दुध खानु हुँदैन र यो त्यस्तै गाई भैँसी तुइएमा बाँझोपन भए तुइएमा किन तुइयो भनेर निरीक्षण गर्नुपर्छ। र यदि ब्रुसेलोसिसले रहेछ भने त्यस्तो सालनाल हामीले छुनु हुँदैन, एकदमै होसियारीपूर्वक सालनाल गर्नुपर्छ। त्यस्तै पशुहरूमा बाँझोपन पनि समस्या पऱ्यो भने त्यो के कारणले पऱ्यो, ब्रुसेलोसिस कारणले पऱ्यो कि भनेर समस्या एउटा सोच्नुपर्ने हुन्छ, सोच पाउनु हुनुपर्ने हुन्छ। त्यस्तै त्यस्तो तुइएको पशुहरू साल तिनबाट उत्पादित काँचो दुध र मासु खानाले मान्छेमा ज्वरो आउने, नपुंसकता हुने, बाँझोपन हुने हुन्छ। र सालबाट पनि सर्ने हुनाले सालमा पनि एकदम गोलाबुरो लगाएर सालहरूको फाल्ने, सालहरूलाई गाड्ने गर्नुपर्छ र तिनीहरूलाई काँचो दुध पनि खानु हुँदैन, मासु पनि खानु हुँदैन। मान्छे ज्वरो आउने, नपुंसकता हुने, बाँझोपन रहने गर्दछ। र यो रोग लागेको पशुबाट उत्पादित मासु, दुध राम्रोसँग पकाएर खाएमा यो रोगबाट बच्न सकिन्छ। यसरी रोगबाट बच्नको लागि हामीले एकदमै होसियारीपूर्वक चलाउनुपर्छ। यस्ता विभिन्न किसिमका समस्याहरूदेखि निराकरण गर्नुपर्छ। लेप्टोस्पाइरोसिस भन्ने पनि आत्तिजन्य रोग हो। यो रोग कसरी लाग्दछ भन्ने बारेमा यहाँ मैले केही भन्न गइरहेको छु। यसले 2-3 हप्ता बच्चा बच्चीमा पिसाब रातो रङ देखिने, गाई भैँसी कुकुर तुइने, मरेको जन्मिने हुन्छन्। सङ्क्रमित मुसाको पिसाब खास गरी सागपात फलफुल आदि कुनै माध्यमबाट सेवन गरियो भने मानिसमा शरीरको ज्वरो बढ्ने, जाडो लागेको जस्तो हुने, टाउको दुख्ने, कमजोर हुने, मृगौलामा असर हुने आदि लक्षण देखा पर्दछन्। तसर्थ यस्ता रोग रङ, यस्तो रातो रङ पिसाब गरेमा पशुहरूलाई तुरन्तै उपचार गर्ने, तिनीहरूबाट उत्पादित दुध र मासु दुध राम्रोसँग पकाएर खाने गर्नुपर्छ र यसरी यो लेप्टोस्पाइरोसिस भन्ने रोगबाट पनि बच्न सकिन्छ। र यसले 2-3 हप्ता बच्चा बच्ची पिसाब रातो रङ देखिने, गाई भैँसी कुकुर तुइने, त्यस्तै मरेको जन्मिने, सङ्क्रमित मुसाको पिसाब खास गरी सागपात फलफुल आदि कुनै माध्यमबाट सेवन गरियो भने सङ्क्रमित मुसाको पिसाबमा सागपातमा पिसाब गरिदिएको रहेछ मुसाले, मुसो धेरै हुन्छ, त्यो बारीमा अब त्यसले त धेरै अन्न खान्छ, त्यसमा फेरि पिसाब गरेको रहेछ भने त्यसबाट पनि हामीलाई यो लेप्टोस्पाइरोसिस रोग लाग्दछ र यो समस्या बढी हुन्छ। त्यसमा पिसाब गर्ने समस्या हुनसक्छ, त्यसमा होसियारी बनाउनुपर्छ। त्यो कुनै माध्यमबाट सेवन गरियो भने मानिसलाई ज्वरो बढ्ने, जाडो लागेको जस्तो हुने, टाउको दुख्ने, कमलपित्त हुने, मृगौलामा असर हुने आदि लक्षण देखा पर्छन्। र त्यस्तो रङ पिसाब गरेमा पशुहरू तुरुन्तै उपचार गर्ने बिमार उपचार दुध राम्रोसँग पकाएर मात्र खाने गरेमा यस्ता जुनोटिक रोगहरूबाट बच्न सकिन्छ। जुनोटिक रोगबाट बच्नको लागि सर्वप्रथम त हामीले रोगी जनावरहरूसँग लसपस कहिले पनि गर्नु हुँदैन। रोगी जनावरसँग लसपस गर्ने, बिरालो कुकुरहरू पालेको भए पनि ती कुकुरहरू बिरालोहरूबाट पनि जुनोटिक रोगहरू लाग्ने सम्भावना प्रशस्त हुन्छन्। त्यसैले कुकुर बिरालोहरू पनि बढी नपालेकै राम्रो। पाल्नु परेमा पनि होसियारी अपनाउनु पर्छ, धेरै लसपसमा हुनु हुँदैन। त्यस्तै गाई भैँसीहरू पनि एकदम सुरक्षा साथ सुरक्षित उपायहरू अपनाएर पाल्नुपर्छ र फोहोर बनाउनु हुँदैन, सरसफाइ गरेर पाल्नुपर्छ। त्यस्तै पशु पन्छीहरू पनि एकदमै राम्रो होसियारी अपनाएर जैविक सुरक्षा अप्नाउने उपायहरू अपनाएर पाल्नुपर्छ र दाना पानी दिँदा एकदम होसियारी अपनाएर दिन सकियो भने जुनोटिक रोगबाट बच्न सकिन्छ। र काँचो दुध र मासुहरू सेवन गर्नु हुँदैन, अन्डाहरू काँचो खानु हुँदैन, पकाएर राम्रोसँग पकाएर खाइयो भने जुनोटिक रोगबाट बच्न सकिन्छ। यसरी जुनोटिक रोग भनेको के हो र जुनोटिक रोगहरू कस्ता हुन्छन् र यो कसरी लाग्दछ भन्ने विषयमा मैले यहाँ हजुरहरूलाई जानकारी दिएँ र यो जानकारी लिएर हजुरहरूले जानकारी लिनुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुने क्रममा लाइक, कमेन्ट, सब्सक्राइबहरू गरेर यो भिडियोलाई सबै माझ पुऱ्याउनु होला भन्दै